बुहारी, म तिमीलाई आज अन्तिम पटक सोध्दैछु, साँचो कुरा के हो भन्नै पर्छ तिमीले।
हुन्छ बुवा, म साँचो कुरा नै भन्नेछु, सोध्नुहोस् न।
तिमीले अस्तिदेखि सक्कली सुन मैले माइतमा लगेर राखेको छु भनेर जितिराखेकी छेउ, तर मलाई विश्वासै लागेको छैन। भन, खास कुरा के हो?
हो बुवा, मैले सक्कले सुन माइतमै लगेर राखेको हो, किन विश्वास गर्नुहुन्न हजुरले?
अझै पनि सोध्दैछु म तिमीलाई, के सक्कली सुन माइतमा लगेर राखेकै हो त?
बुवा, म केटाकेटी हो र झुटो बोल्नलाई? तपाईँहरू ढुक्क हुनुहोस्, सक्कली सुन माइतमै छ।
त्यसो भए किन माइतमा लगेर राख्यौ त्यो सुन? कसलाई सोधेर राख्यौ? खुरुक्क अहिले नै माइत जाऊ अनि सक्कली सुन लिएर आऊ। मैले तिमीलाई निर्दोष सोचेर छोरीको ठाउँमा बुहारीलाई राखेर माया गरेको थिएँ, तर तिमी दोषी मात्र होइन, महाचण्डाली पो रहेछौ होइन? गएर लिएर आऊ सक्कली सुन, अरू मलाई केही पनि थाहा छैन।
हामीले भनेको कुरामा विश्वास नगर्नु भएको होइन, आज त छर्लङ्ग भयो होला नि। अब के गर्नुहुन्छ? अगरबत्ती बालेर पूजा गर्नुहुन्छ कि समाज जम्मा पार्नुहुन्छ?
हामीले भनेको कुरा बाबाले मान्नु भएको भए यो झमेला अस्ति नै सकिन्थ्यो। हामीले यति मात्रै बुझ्नुपर्छ, जब सुनको बारेमा झगडा हुन लाग्यो तब राम फुत्त निस्किएर सहरतिर गयो। किन थाहा छ तपाईँहरूलाई? किनकि अब यथार्थ कुरा बाहिर निस्किन लाग्यो, अब लाज हुन्छ भनेर शिर लुकाउन सहरतिर भागेको त्यो राम।
बाबाले कहाँ हिँडिस् भनेर सोध्नु भएको होइन? बहानाको आँसु खसालेको देख्नु भएको थियो होला त। कि त्यो सुन जस्ताको जस्तै लिएर आउनु पर्यो, नत्र भने कुमारलाई मलाई पनि त्यत्तिकै सुन बनाएर दिनु पर्यो, अनि मात्र हामी चुप बस्छौँ, नत्र भने ज्यान जाला, तर झगडा गर्न छोड्दिनँ भनिदिएको छु है बाबा।
हजुरहरूले यतिन्जेलसम्म त पर्खिनु भयो, अब केही हप्ता पर्खिनुहोस् न, राम आउनुहुन्छ अनि सबैजना सँगै बसेर सल्लाह गरेर सुन लिन जाउँला, हुन्न र बुवा?
के को हुन्न र बुवा भनेर चेपारो घोचिराखी। अब आफैले पोल खोलेपछि अरू बहाना चल्दैन। खुरुक्क जा, सक्कली सुन लिएर आइजा। अनि अर्को कुरा, सुन लिएर आउँदा बजारमा सुन चेक गरेर बिल सहित लिएर आउनुपर्छ। के थाहा तेरो माइतीले नक्कली राखेर सक्कली बेचेर खाइदिएको पनि हुन सक्छ। त्यही भएर एक एक गरी चेक गराएर लिएर आइजा।
राम जबसम्म आउनुहुन्न तबसम्म म यो गाउँबाट एक पाइला पनि कतै सार्दिनँ। बरु मलाई मारे मार्नुहोस्, मर्न तयार छु।
मलाई केटाकेटी जस्तो खेलाउन नखोजो बुहारी, फेरि मेरो रिस थाहा होला क्यारे। त्यसैले तिमी खुरुक्क आजै माइत जाऊ अनि सुन लिएर आऊ, अरू कुरा मलाई थाहा छैन।
बुवा, यदि मैले सुन लिएर आउँदा बाटोमा लुटपाट भयो, खसेर हरायो भने यसको जिम्मा कसले लिन्छ?
जब 2-3 तोला सुन होसियार गरेर ल्याउन सक्दिनौ? ठिक छ, म मान्छे पठाइदिन्छु। कतिजना चाहियो, एकजना कि दुईजना? कुमार र भगती लिएर जाऊ। यत्रो मान्छे पठाउँदा पनि हरायो, चोरी डकैती भयो भने यसको जिम्मा म लिउँला। अब त चित्त बुझ्यो?
मैले हिजो नै भनेको साथी म गइदिउँला भनेर, भाउजूले नै नमान्नु भएको हो होइन है भाउजू? के झगडाइरहनु भएको? बाबाले भनेको कुरा सुन्नुभयो क्यारे? के छ विचार?
म सोचेर भरे खबर गर्छु हजुरहरूलाई के गर्ने भनेर।
ठिक छ, म तिम्रो समयलाई पर्खिनेछु।
तैँले आज बेलुकासम्म सक्कली सुन लिएर आउँछु भनेर बाचा गरिनस् भने अस्तिको कुरा याद होला के रे?
हाम्रो भन्नु यति हो, भरे 5 बजेभित्र हामीलाई जवाब चाहियो, बाँकी तपाईँको विचार।
खुब हाम्रो बाबाले साथ दिनुहुन्छ भनेर हामीलाई नगर्ने कि होइन? अब त बुझिछ होला नि हाम्रो सबै कुरा। हिँड्न आमा, भित्र जाऊँ, मिठा मिठा परिकार बनाएर खानुपर्छ। हिँड भाइ।
भरत काकाले स्कुलमा जाहेर बुझिदिन्छु भनेर मुखले मात्र ठिक्क पार्नुभयो। बरु म सक्दिनँ भन्नुभएको भए हुन्थ्यो नि, काजीबालाई बुझ्न लगाउँथे, म आफै गएर बुझ्थेँ। झुट किन बोल्नु परेको होला यस्तो उमेरको मान्छेले पनि।
तँलाई भन्न पो सजिलो छ, उनीहरूको घरमा के बितिरहेको छ बुझ्नु छैन, त्यसै गाली गर्छे।
सीताले सक्कली सुन माइतमा लगेर राखी भनेर घरमा दिनरातै झगडा भइरहेको छ। तँलाई जागिर बुझ्दिनलाई फुर्सद हुन पर्दैन? कस्तो कुरा गर्छे भने?
खोइ ठुली आमा, त ढुक्क भएर बस, मैले बोलेपछि काम पक्का हुन्छ भन्नुभएको हो। सीता भाउजूले सुन गायब पारेको भन्ने हल्ला त 2-3 हप्ता भइसक्यो नि, अझै कुरा मिलेको छैन र?
कहाँ मिल्नु? सीताले सक्कली सुन लुकाएको भए पो मिल्नु। हुँदै नभएको कुराको झगडा हो, कसरी मिल्छ? उता हेर त, भरत बाबु आउँदै हुनुहुन्छ, सोधिहालौँ न के हुँदैछ भनेर।
भयो ठुली आमा, नबोलाउनु, फेरि रिसाउनु होला।
किन रिसाउनु र, हामीले के गर्दा छौँ र? कता हिँड्नु भएको बाबु कसेर?
के गर्नु भाउजू, काल आए त मर्नु हुन्थ्यो, तर कालै आउँदैन। यसो पल्लो गाउँतिर हिँडेको भाउजू। अनि किन यता आएर बस्नु भएको त भाउजू?
म पनि मासतिर हिँडेकी थिएँ, रिताले एकछिन यता गफ गरेर बसौँ न ठुली आमा भनेकोले बसेकी। अनि के हुँदैछ त तपाईँको घरतिरको झगडा मिल्यो त बाबु?
खोइ भाउजू, यो झगडा मिल्नलाई हाम्रो घरको एकजना मर्नै पर्छ होला। आज त मैले पनि बुहारीलाई पुग्ने गरी गाली गरेर हिँडेको भाउजू। कति माया गर्नु, म उसकै पक्षमा उभिएर बोल्न खोज्छु, बुहारी खालि आफूलाई दोषी बनाउन खोज्छ। त्यही भएर आज त सक्कली सुन लिएर आऊ भनेर गाली गरिदिएको छु। रिता, तेरो लागि जागिर बुझ्दिन पनि भ्याएको छैन, नरिसा है छोरी।
म किन रिसाउनु र काका? सीता भाउजूले सुन गायब पारेकै हो भने त समाज राख्नु न, समाजले सजाय दिइहाल्छ नि, होइन र काका?
रिताले भनेको कुरा पनि ठिकै हो बाबु। हिजो मैले सीतासँग एक एक गरी जवाफ मागेको थिएँ, तर उनले भावुक हुँदै भनिन्, मलाई समाजदेखि कुनै डर छैन, तर मेरो ससुराको शिर झुक्न नपरोस्। मैले कर्म दिने ससुरो पाएर जन्म दिने बाबा बिर्सी भनेर गुनासो गर्दै थिइन्। अब समाज जम्मा पारेर झगडा छिनोफानो गर्न लगाउनु न त बाबु, किन झगडा लम्बाउनुहुन्छ?
खै भाउजू, के गर्ने के गर्ने, म त पागल जस्तै हुन लागेको छु। हस् भाउजू, म पल्लो गाउँतिर पुगेर आउँछु है।
हस् बाबु, धेरै पिर नमान्नुहोस्, छिट्टै समाज राख्नुहोस्, सबै ठिक भइहाल्छ।
अब त्यसै गर्नु पर्ला भाउजू।
खुरुक्क समाज जम्मा पारे त यथार्थ के हो छुटिहाल्थ्यो नि, होइन र ठुली आमा?
होइन ए भाइ, तिमीलाई भाँडा माझ्न राखेको कि टोलाएर बस्न राखेको? हँ,
के गर्नु साउनी, कहिले नगरेको काम गर्दा आमाको साह्रै याद आउँदो रहेछ। मैले घरमा भाँडा माझ्न खोज्दा आमाले सम्झाउनुहुन्थ्यो चिसो लाग्छ भनेर। आज आएर बल्ल थाहा भयो आमाको माया के हो भनेर।
तँलाई काम गर्न मन छ भने खुरुक्क इमान्दार भएर काम गर, नत्र भने निस्केर जा। त जस्तो काम गर्ने कति आउँछन् कति आउँछन्, बुझिस्?
होइन होइन साउनी, म इमान्दार भएर काम गर्छु, हजुर ढुक्क हुनुहोस्।
छिटो यो भाँडा माझेर ग्राहकले खाने टेबलहरू सबै सफा गर।
हस् साउनी, सबै भाँडा माझिसकेर अनि टेबल सफा गर्छु।
मम्मी नमस्ते।
नमस्ते नमस्ते। कता हिँडेकी सीता डोको बोकेर?
यसो लैनो गाईलाई खेततिर हरियो घाँस पाइन्छ कि भनेर हिँडेकी। अनि रिता नानी, तपाईँलाई त धेरै दिनपछि पो देखेँ त, कता जानुभएको थियो र?
म त मावल गएको थिएँ भाउजू। अनि सन्चै हुनुहुन्छ तपाईँ?
म पनि ठिकै छु भन्नु पर्ला। अनि ठुलो मम्मी, रिता नानीलाई लिएर कता जान लाग्नु भएको हो र?
ऊ मासतिर जानु पर्यो भनेर हिँडेकी सीता। अनि तिमीहरूको के हो, सधैँभरि झगडा मात्र गरिरहने हो त? अहिलेसम्म यस्तो झमेला त कसैको पनि देखेको थिइनँ हो मैले।
यस्तो कुरा सधैँ कहाँ देख्न पाइन्छ र ठुलो मम्मी, होइन र?
तेरो हाँसो बन्द गर सीता, यो गाउँ हाम्रो पनि हो अनि हामी पनि तिमीहरूको आफन्त र छिमेकी पनि हौँ। आज तिमीहरूको घरको झगडाले गर्दा भोलि हाम्रो घर पनि झगडा नहोला भन्न सकिँदैन। यथार्थ के हो त्यो बाहिर निकाल्न पर्यो नि, होइन र? ससुराले मेरो बुहारी भनेको छ, बुहारीले मेरो ससुरो भनेको छ, अनि हामीले के बुझ्ने? मानौ तिमीहरूको बाउ छोरीको जस्तै सम्बन्ध छ, एकअर्कालाई साथ पनि दिएका छौ, तर सधैँ यस्तो भनेर मात्र हुन्छ? यदि तिमीले सुन लुकाएको भएदेखि अब निकाल्न पर्यो, समाजको अगाडि पनि देखाउन सक्न पर्यो, बुझ्यौ कुरा?
हो सीता भाउजू, नाता सम्बन्ध आफ्नो ठाउँमा छ र गाउँ समाज अर्को ठाउँमा छ। यति बेला हामी तपाईँको आफन्त होइन, समाज बन्नुपर्ने बाध्यता परेको छ, बुझ्नुभयो?
मैले खोजेको पनि यही हो नानी, मलाई आफन्त बनेर होइन, एउटा बलियो समाज बनेर हेर्नुहोस्। यदि म गलत भए मलाई सजाय पनि दिलाइयोस्, यति हो मेरो भनाइ।
यदि तैँले गल्ती नै गरेको भए खुरुक्क आफ्नो गल्ती स्वीकारेर सक्कली सुन लिएर आइज न त, समाजै राख्नु पर्दैन नि।
मैले आफ्नो गल्ती नस्वीकारेकी होइन ठुलो मम्मी, बार बार मेरो गल्ती भयो भनेर हात जोडेकी छु। कुरा आयो सक्कली सुनको, सुन लिएर आउनुभन्दा पहिले रामसँग सल्लाह गर्नु पर्यो नि। समाज बसे पनि मैले मेरो लोग्नेसँग सल्लाह गर्नु पर्यो नि, होइन र ठुलो मम्मी?
ल ल, को कोसँग सल्लाह गर्नुपर्ने हो गर, हामी गयौँ। आइज रिता।
काजीबा, हिजो मेरो बुढीले हजुरलाई जे भनी त्यसको लागि म हजुरसँग दुई हात जोडेर माफी माग्छु। के गर्नु, जति सम्झाए पनि मान्दिनँ। रिसाएपछि के बोल्छ ऊ आफैलाई थाहा हुँदैन। त्यसैले एकचोटिलाई माफी दिनुहोस् है काजीबा।
गल्ती सन्ध्या काकीले गर्नुभएको होइन भरत काका, हजुरकी बुहारी सीताले गरेकी हो। यदि सीताले यस्तो घटना नघटाएको भए आज यस्तो हुने नै थिएन। यो गाउँका गरिब निमुखाहरूलाई राम्रोसँग थाहा छ हामी काजी खानदान हो भनेर, तर पनि काजीको सम्मान नगरेको जस्तो लाग्दैछ मलाई। बुवा हजुरलाई के कस्तो लाग्छ भनिबक्स्यो त?
तैँले ठिक भनिस् छोरा, मेरै हात धोएको पानी खाएर यी गरिब जनताले अहिले मलाई नै गर्न छोडिसके। एउटा कुरा राम्रोसँग सुन भरत, तेरो श्रीमतीले गाली गरी भनेर म चित्त दुखाउँदिनँ। र तैँले काजीको सम्मान गरेर छोरीको लागि केटा खोज्न लगाइस्, अनि मैले पनि तेरो कुरा काट्न नसकेर केटा नि हेरिदिएको थिएँ। तर मैले दुःख गरिदिएको ठाउँमा धन्यवाद दिनु त कता हो कता, आमा छोरा छोरी मिलेर खाउला झैँ गरेर उफ्रे त। के तिमीहरूलाई मैले हेरेको छैन र? रामको बिहे गर्ने बेलामा घर जग्गा बैङ्कमा राखेर पैसा निकालिस्, नपुगेर मसँग मागिस्, मैले हालिदिएँ। फेरि कुमार विदेश जान्छु भन्यो, मैले 2 लाख रुपियाँ पनि हालिदिएँ। अनि तिमीहरूबाट मैले पाउने यस्तै घृणा हो। हिजोको कुराले मेरो साह्रै चित्त दुखेको छ भरत।
त्यही भएर त मैले हजुरसँग माफी मागिरहेको छु नि काजीबा। यति बेला कान्छो छोरा छोरी श्रीमती सबै एकतर्फी लागेर मलाई पेलिरहेको छन्। हेर्नुहोस् काजीबा, म त सत्यको पक्षमा लड्ने मान्छे हुँ। म गरिब छु थाहा छ मलाई, बरु रगत बगाउन तयार छु, तर पाप भोग्न सक्दिनँ। सबैले नाना थरी भनेर राम पनि सहरतिर लाग्यो, काम पायो कि पाएन अहिलेसम्म खबर आएको छैन। यता तीनजना भएर बुहारीलाई देख्ने बित्तिकै खाउला चाहिँ गर्छन्। अब हजुर आफै भन्नुहोस् काजीबा, मैले कसो कुरा सुन्दा मलाई खुसी मिल्ला?
बाटो सिधा छ नि काका, आफ्नो जीवन सङ्गिनी अनि रगत बाँडेका सन्तानको पक्षमा लाग्नुहोस्। बुहारी भनेका दुई दिनका पाहुना हुन् काका। उनीहरूले चाहे भने तपाईँको घर अहिले नै लत्याएर हिँड्न पनि सक्छिन्। राम सहर जानुमा अरू कसैको दोष छैन भरत काका, तपाईँकै बुहारी सीताको ठुलो खेल हो। यति भनेपछि बुझ्नुभयो होला नि, बाँकी कुरा समय मिलाएर भनौँ। हिँड्नुहोस् बाबा। आज।
ए साउनी,
हजुर।
एउटा बियर पठाइदिनुहोस् न।
हस्। ए भाइ,
हजुर साउनी।
यो बियर लगेर त्यहाँ कस्टमरलाई देऊ त।
हस् साउनी।
खसालेर फुटाउला छोरी, विचार गर।
हस् साउनी।
ए साउनी, कस्तो मान्छे राख्नु भएको, एउटा बियरको बोतलै बोकेर हिँड्न नसक्ने। हेर्नुहोस् त बियर फुटेको, तपाईँलाई 400 घाटा लागेन साउनी।
ओइ कुकुर, तँलाई मैले अघि नै भनेको होइन त्यो बियर फुट्छ भनेर? तेरो ध्यान कहाँ थियो हँ?
साउनी, मैले जानी जानी खसाएर फुटाएको होइन, हिँड्दाखेरि चिप्लेर हो। माफ गर्नुहोस्, बरु मेरो तलबबाट कटाउनुहोस्।
तैँले काम गर्न थालेको एक दिन भएको छैन, आज बियर फुटाइस्, भोलि योभन्दा महँगो सामान फुटाउलास्, अनि पैसा चाहिँ तेरो बाउ ल्याएर तिर्छ।
त्यस्तो नभन्नुहोस् साउनी, आज मात्र यस्तो भएको, भोलिबाट यस्तो गल्ती हुने छैन। बरु मेरो तलबबाट 1000 काट्नुहोस्, हुन्न र साउनी?
तँ जस्तो आवारालाई मैले काममा राखेर मलाई फाइदा होइन उल्टो घाटा हुने रहेछ।
नभन्नु साउनी, यहाँबाट निस्केर म कहाँ जानु, कतै केही थाहा छैन। बिन्ती छ, मलाई कामबाट ननिकाल्नुहोस्।
तँ जहाँसुकै जा, मलाई के मतलब, तेरो ठेक्का लिएछु मैले? खुरुक्क निक्लिहाल त मेरो होटलबाट, तेरो झोला कहाँ छ लिएर गइहाल।
त्यसो नभन्नुहोस् साउनी, हजुर त मेरो लागि भगवान हुनुहुन्छ। कसैले काम नदिँदा हजुरले काम दिएर गुण लाउनु भएको छ, त्यो गुण तिर्नु बाँकी नै छ।
गुण त तिरिसकिस् त बियर फुटाएर, अब मलाई तेरो कुरा सुन्नु छैन। खुरुक्क मेरो होटलबाट निस्केर जान्छस् कि केटाहरू बोलाउँ?
साउनी त्यसो नभन्नुहोस्, मलाई एकचोटि काम गर्ने मौका दिनुहोस्, अबदेखि काम बिगार्दिनँ, मलाई विश्वास गर्नुहोस्।
तँलाई जिउँदो रहनु छ भने खुरुक्क निस्केर जा, नत्र केटाहरू बोलाए भने तेरो टाउको र ज्यान अलग अलग होला।
भनेपछि मलाई काम दिनुहुन्न, म निस्केर जाँदा हुन्छ साउनी?
एक दिन न दुई दिन न, खुरुक्क आफ्नो बाटो लाग।
हस् हस् साउनी, एक दिन भयो नि काम दिनुभयो, खानु दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
तँलाई पनि धेरै धेरै धन्यवाद बियर फुटाएर घाटा लगाएकोमा। अब निस्केर जा।
साउनी एकचोटि दया गर्नुहोस्, धर्म हुन्छ हजुरलाई।
घाटा खाएर पुण्य कमाउनु छैन मलाई, खुरुक्क निस्केर जा त।
मलाई कुमारको बाउदेखि डर लागिरहेको थियो, किनकि सधैँ तेरो पक्षमा बोलिरहनुहुन्थ्यो। अब त हामी मजाले खेल खेल्न सक्छौँ, तर त आत्तिनु पर्दैन सीता। तँलाई यति छिटो कहाँ मार्छौँ र? तँलाई तडपाई तडपाई मार्ने मन छ। तैँले सक्कली सुन नल्याएर के भो त? तेरो मायाको टुक्रा त छ नि।
आत्तिनु पर्दैन, त्यो खेल पनि बिस्तारै खेल्ने हो। कुमार, यसकी छोरीलाई के गर्ने रे एकचोटि भन्दै भन्दै।
ऊ त्यो बाँसको टुप्पो नुङ्ग्याउने, घाँटीमा डोरीले बाँध्ने, त्यसपछि बाँसको टुप्पो फुत्त छोडिदिने। अरू त के गर्नुपर्छ र? अनि अर्को कुरा त भन्नै भुलेछु, तपाईँको श्रीमान अर्थात् हाम्रो रामदाई सहर जानुभएको, कहिले आउनुहुन्छ? ए परवीन भन्नै, हाम्रो रामदाई कहिले आउनुहुन्छ?
आउँदैन, आए पनि एउटा खुट्टा घिसार्दै घिसार्दै आउँछ। तिम्रो बुढा कस्तो अवस्थामा छ थाहा छ तिमीलाई? भोक भोकै सडकमा सुत्नु परेको छ। त्यो पनि तिम्रै कारणले। त्यसैले बगेको खोला फर्किँदैन, समयले पर्खिँदैन भनेको यही हो। समय आयो तर तिमीले चिन्न सकेनौ। अहिले त्यो समय हाम्रो हातमा छ, बुझ्यौ?
धेरै छक्क पर्नु पर्दैन सीता भाउजू, यो त एउटा फिल्मको ट्रेलर मात्र, पुरा फिल्म बनाउनु त बाँकी नै छ। त्यसपछि पो मजा आउँछ। तपाईँलाई थाहा छ खोलामा बगिरहेको पानीमा माछा क्या मजाले बग्छ। तर त्यो थाकेर मरेको होइन, पानीको अभावले मरेको हो। मैले भन्न खोजेको कथा अलि बुझ्नु भएन होला। हामीले तँलाई मार्नै पर्दैन, रामलाई मारिदिएपछि तँ आफै पागल भएर मर्छस्। कुरा बुझिस् अब?
मैले त तपाईँहरूको केही कुरा नै बुझ्न सकिनँ। म दुलो गाईलाई हरियो घाँस खोजेर आउँदै गरेको मान्छेलाई किन यसरी बाटो छेकेर धम्की दिँदै हुनुहुन्छ? अनि रामले हजुरहरूको के बिगारिदिनु भएको छ र यसरी कुट्ने मार्ने कुरा गर्दै हुनुहुन्छ? हजुरहरूलाई मदेखि रिसिबी हो, जे गर्नु छ मलाई नै गर्नुहोस्। तर मेरो छोरी र रामलाई केही पनि नगरिदिनुहोस्। फेरि राम त तपाईँको जेठो छोरा हो, होइन र आमा? हजुरको कोखबाट निस्किएको पहिलो सन्तानलाई किन यस्तो व्यवहार देखाउनुहुन्छ? फेरि हजुरहरूकै खुसीको लागि भनेर पैसा कमाउन सहर जानुभएको छ। सानो काजी, हजुरहरूको ऋण तिर्न भनेर सहर काम गर्न गएको मान्छेलाई यस्तो भन्नुहुन्छ र? हजुरहरूको कस्तो सोच हो? मैले त केही पनि बुझिनँ।
तैँले सबै कुरा अहिले नै बुझिस् भने खेलमा कहाँ मजा आउँछ र? हेर्दै जा, अब यो सन्ध्याले के के गर्छ। ठिक छ, तँ अहिले घर जा।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी।
अब भने यो खेलमा छुट्टै मजा आउने भयो। परवीन, तेरो केटाहरूले काम गरे त?
सहरको गल्ली गल्ली खोजिरहेको छ, कतै भेटेको छैन भन्छ।
सहरको कुना काप्चामा खोज्नु मन कसरी हुन्छ? त्यसलाई गाउँमा आउनुबाट रोक्नु पर्यो। अरू कुरा मलाई थाहा छैन।
अस्ति तँ र समीर भएर मलाई खुब साइट हानेको थिइस्, त्यो कुरामा मलाई कुनै चासो भएन। तर त्यो समीर कहाँ छ फोन गरेर भन्, अरूले भन्दा त्यसले छिटो काम गर्न सक्छ होला।
भगवतीले ठिक भनी, अब म समीरलाई गएर भन्छु, उसले गाउँमा आउँदा देखेको पनि छ।
जसलाई भने पनि भन्, तर काम हुनु पर्यो। हिँड्जाउ।
हे भगवान, म कुन दिनमा भित्रिन आइपुगेछु यो घरमा। कसैको चित्त बुझाउन सक्दिनँ। सासु नन्द देवरले हेला गर्नु भए पनि ससुरा र रामले त माया गर्नुहुन्छ भनी सोच्थे, तर होइन रहेछ। पराई घर घर मात्र होइन, मान्छे अनि उनीहरूको व्यवहार पनि पराई नै हुँदो रहेछ। हुँदा हुँदा अब रामलाई पनि मार्ने सोच बनाएका रहेछन्। राम साथमा हुँदा त हामी आमा छोरीलाई पशुलाई जस्तो व्यवहार गर्नुहुन्छ। झन् राम तलमाथि केही भइहाल्नु भयो भने त हाम्रो जिन्दगी पात झरेको रुख जस्तै उजाड हुन्छ। त्यस्तो पीडा भोग्नुभन्दा त बरु पहिला नै आत्महत्या गरेर मरिदिन्छु। छोरी पनि मामा घर गएकी छे। अब मेरो अन्तिम रोजाइ भनेको यही हो।
अब त हामी मजाले खेल खेल्न सक्छौँ, तर त आत्तिनु पर्दैन सीता। तँलाई यति छिटो कहाँ मार्छौँ र? तँलाई तडपाई तडपाई मार्ने मन छ। तैँले सक्कली सुन नल्याएर के भो त? तेरो मायाको टुक्रा त छ नि। आत्तिनु पर्दैन, त्यो खेल पनि बिस्तारै खेल्ने हो। कुमार, यसकी छोरीलाई के गर्ने रे एकचोटि भन्दै भन्दै।
त्यो बाँसको टुप्पो नुन्याउने, घाँटीमा डोरीले बाँध्ने, त्यसपछि बाँसको टुप्पो फुत्त छोडिदिने। अरू त के गर्नुपर्छ र? अनि अर्को कुरा त भन्नै भुलेछु, तपाईँको श्रीमान अर्थात् हाम्रो रामदाई सहर जानुभएको, कहिले आउनुहुन्छ? ए परवीन भन्नै, हाम्रो रामदाई कहिले आउनुहुन्छ?
आउँदैन, आए पनि एउटा खुट्टा घिसार्दै घिसार्दै आउँछ।
छोरी, मलाई माफ गरिदेऊ है। आजबाट म तिमीलाई माथिबाट मात्रै देख्नेछु। मैले जिउन चाहेर पनि यो पापी समाज अनि तिम्रो हजुरआमा, फुपू, काका भएर जिउन दिएन। तिम्रो बाबाले म मरेको खबर पाउनुहुन्छ कि पाउनु हुँदैन? यदि खबर पाएर आउनुभयो भने बाबालाई सबै कुरा सुनाइदेऊ है छोरी। तिमीलाई र मलाई कति यातना दिएका छन्, त्यो बदला बाबालाई जसरी पनि लिनु भन्देऊ है। तिमी मामा घर गएर बसेकी बेलामा मैले यो संसारबाट सदाको लागि बिदा लिने निर्णय गरेँ। अब मलाई यो दुनियाँमा नखोज है, मलाई माफ गरिदेऊ है छोरी, मलाई माफ गरिदेऊ। मैले तिमीलाई धेरै सम्झेको छु है छोरी। यो समाजले भन्ला काकाको छोरीको बिचल्ली पारेर आत्महत्या गरेर मरी भनेर। मैले पनि सोच्ने गर्थेँ किन बच्चाको बिचल्ली पारेर जान्छन् भनेर, तर आफैले भोगेपछि मात्रै थाहा हुँदो रहेछ। मिठो सम्झना छ है छोरी।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिनी, कठै बरै औँसीको